भन्ने अरे कान्छा, भन्नु त।
सोल्टी
बाबा आमा झगडा गर भने सोल्फी हानिदिने, सेल्फी होइन सोल्फी भन्नु न यता फर्केर।
यिनै हो। मलाई पनि मुस्कुराउँदै सोल्पी हान भन्दा सोल्पी हान्ने।
के भन्दै अरे कान्छा, भन्नु न।
हाम्राको मोबाइल यो देखाउनु लगाउनुपर्छ है क्या हो?
किन देखाउनु हौ बनिराखेको?
चोप बा बेटी फुल्लिएर चात नखपेको
त्यस्तो होइन।
के भएको छ भएको छ, अस्ति पछारेको नि थोर भएको नि।
के तपाईँले पो पछार्नु भएको, आमाले भन्नु?
आमाले ऊ बाटोतिर थैलीमा लाउँछ फेरि झारे झारे गर्छ।
कहाँ हौ, एक दिन झरेको थियो।
एक दिन उँभो जाँदा थोरै ठाउँ झारो, सिमेन्टमा नि हाम्रो फुट्थ्यो।
सिमेन्टमा हुनु नि। तपाईँकोबाट चाहिँ सेल्फी हान्न आउँदैन, सोल्फी हान्न आउँछ आउँदैन तपाईँकोबाट?
आउँछ मेरो अघि झरेको फोन।
तपाईँको मोबाइलबाट कसरी सोल्फी हान्ने देखाउनु त।
क्या
मलाई टिकटक त चलाउन आउँछ, अब सेल्फी
क्या हो सोल्टी भनेको?
टिकटक पनि चलाउन आउँछ?
चलाउँछु त म टिकटक।
अब बाउले सिम लगाइदिने अरे कान्छालाई।
टिकटक साह्रो लगाइदिला छैन।
डोडा छ, म एउटा लगाइदिउँला त भन्दै थियो अस्ति पो त नि।
ए अँ हो, बाउले भन्दै थियो मलाई।
सिम लाएर क्या फेसबुक चाहिँ मुला चल्ने होइन,
तपाईँलाई फोन गरिदिन्छ अरे नि त बाउले, कहीँ कहीँ हिँड्दा कहाँ छस् कान्छा, यहाँ आइज भन्छ अरे। अनि तपाईँ अनि घर आउनु अरे, काम पर्दाखेरि काम दिन्छ भन्दै हुन्थ्यो बाउले।
म उठाएँ त बन्द हो।
कसरी नउठाउनु त, बाउको फोन नउठाएर कसको उठाउनुहुन्छ?
अनि फोन आएपछि नचिने पनि जस्तो भयो भने उठाउँदा त भइगयो नि, बोल्दा त चिनिहाल्छ नि त।
उठाउँदा भइहाल्यो अन्त।
सिम त म त भरे लाउँदिनँ। सिम लाएपछि केटीहरूले सुद्धा फोन गर्छ सिम लाएपछि, त्यसको बाबु कसले दिन्छ कुन फोन नम्बर?
अनि बोल्नु नि त सोल्टिनी भनेर,
छ्या के भन्नु बोल्न।
सोल्टिनी किन फोन गर्नु भएको थियो, के को लागि भन्नु।
एकताल त ठुल्दिदीलाई तर थर्काइदिए फोनमा, मुलालाई कान्छीदिदीलाई गरेको लास्टमा ठुल्दिदीले लागेर ठुल्दिदी र भेनालाई तर थर्काइदिएको गोलामै बोकेर गइरहेको थिएँ मोबाइल।
अँ के भन्नुभयो, के भन्नुभयो?
को तिमी भने सोधो, कस्तो नचिनेको आफ्नै सालोलाई पनि
अँ अँ तपाईँले चाहिँ चिन्नुभयो?
भेना दिदी त चिन्दिनँ र नाकबाटै थाहा पाइदिन्छु दिदीको र भेनाको म।
चिन्नुहुन्छ? अनि फोनमा चाहिँ कहाँबाट नाक आउँछ त नि? छ्याउ कस्तो नम्बरबाट फोन गर्दा त नाक आउँछ त नि। छ्याउ कान्छाले त कति हँसाउने हौ।
साथी भाउजू बहिनीलाई फोन गरेर फोनै उठाउँथेँ।
सोल्टिनले
अँ अस्ति चाहिँ भेट्न आऊ अरे, उयो चाहिँ फोन नउठाउने, अब भेट्नु भयो।
किन अरे फोन चाहिँ नउठाउने, किन आउनु म भेट्नु भन्नु पर्दैन?
अन्त सोल्टी
सोल्फी हान्नुहुन्छ नि त, त्यही भएर तपाईँ सोल्फी हान्ने भन्नुहुन्छ नि, त्यही भएर।
म त फेरि नआउने बेला भइसक्यो, म त फेरि नआउने बेला भइसक्यो, गरिब भइसक्यो।
मैले कस्तो हिरो बनाइदिएछु कान्छाको केस कस्तो कालो भएर थाहा छ? टाउको मात्रै नआउने अब।
जुवा लगाइदिन्छु, ज्वरो आएछु छोरी हप्ता दिन
अहिले एकछिन 3-4 बजे 5 बजेतिर जानुपर्छ हौ।
आइमेले पनि साइकल
तपाईँको त्यो म फेरिदिन्छु होइन, के के फेरिदिनु अरे तपाईँ?
छिटो भएन, 5-6 बजीको
यताको बजार जाने नै त्यति बेला हो। उहाँ चाहिँ बिहानै 10 बजी त बजार त गइ उठिसकेको छ है।
अँ उठिसक्छ उहाँ पाहाडमा चाहिँ त्यसरी उठ्छ, यहाँ तराई चाहिँ।
5 बजीको 5 गयो ठिक्क 5-6 बजी गयो
तपाईँको त फेरिदिने होइन, त्यो के के फेर्नु अरे कान्छा तपाईँको मोबाइलको
5-6 बजी गयो ठिक्क गाडी पनि पातलो पातलो कुदिरहेको हुन्छ। यति बेला त यो बाटो सिसा र कभर भन्छु, कभर त हरियो लाउने म त।
भन्नु न, के फेरिदिनु मोबाइलको? हरियो लाउने?
त्यो कालो मुला त के गर्नु त, भाँचिनै खोल्दै भाँचिने।
पहाडमा त अब मासु काट्यो भने बिहानकै भातलाई लगेर पकाएर खाएर मेला हिँड्छ।
हामीलाई अस्ति बिहिबारमा फेर्नु भनेको आउनै नमानेको नि कभर फेरि
आमासँग पैसा थिएन अरे त,
बताइहाल्छ नि। अब
आएको छैन अरे त, सोध्नु त नभए त्यहाँ।
मेरो भत्ता आयो भनेर तँलाई पो दिन्छु त म।
म खोसिहाल्छु नि,
ऊ देख्नु आफै आमाको भत्ता खोज्नु न बसिरहेको रहेछ पैसा, त्यही भएर पो आमा पछि पछि हिँडेको भत्ता खोज्नुलाई। मैले थाहा पाएँ नि अब कान्छाको लक्षण।
मेरो चेला बनाइदिने।
त्यसो गर्नु मिल्दैन।
भेट्छ त्यसले। कति पहिलाको चोटि त 8,000 त दिन्छ होला, 1,000 भाडा लागिहाल्छ, 7,000।
के भन्छ बाबाले? 4 6 7 भन्छ।
कति बज्यो?
त्यही पनि तर गाउँमा यसो 1-2 रुपियाँ ब्याजमा लगाएको भने नभएदेखि त 1-2 रुपियाँ त वहीँ राख्दा नि हुन्थ्यो।
यो भन्ने हटाइदिउँ मुलालाई
अब यहाँ नजिक भए पो है, यस्तो गर्नु त्यस्तो हजुर।
शैली भाउजू, यो मोबाइलको भन्ने हटाइदिउँ।
नहटाउनु नहटाउनु न, आमालाई
गाउँमा त बन्द दिन्न हौ, म त काबु काबु।
यति बज्यो त्यति बज्यो भनेर भन्दो रहेछ, पर्दैन। साउको साउ चाहिँ दियो आमा उठाउने पैसाहरू सबै।
त्यो 3000 थियो, त्यो 3000 दियो, त्यो अस्ति नै सक्यो छैन।
अनि बाउले त 30-35 हजार लाएछ त्यसलाई गाउँमा पैसा भन्दै त यहाँ मलाई त।
म त्यहाँ गाउँमा आएको थाहा पाएर सुनाउनेले सुनाइदिएर त्यहाँ गाउँभरि खोजेर हिँडेर मातेर कम्ती पो उफ्री हिँडेको हो।
अँ अरे त अनि उसकोमा भेटाएँ भन्दै थियो त मलाई त के रनिङ।
राणा घरमा त भेटेको, म माथेडै थिएँ, माथेडै सुतेको थिएँ, माथेडै थिएँ।
हामी त खोज्नु गएको नि त।
रनिन बढिया भने ढोका लगाइदिएर नि ढोकै खोलेर हेऱ्यो अनि
अँ अरे रनिङ।
नाटक चाहिँ नदेखाइसोस् है यता भनेर बाउले। हाम्रो बाउ पनि कडा हो नि हिन्दी,
ए कान्छा नि झन् भएको थियो, ए सुनेको भरमा भन्दै
गएन।
हाम्रो बाउ पनि हिन्दी बोल्छ त, कहाँ नाटक चाहिँ नदेखाइसो है तिमी
नदेखाइस्यो भनेको चाहिँ हिन्दी हो।
धेरै बेर त कराएन, त्यहाँदेखि हिँड्यो सुत्तै। मेरो चाहिँ फोटो खिच्नु पर्ने थियो, बिहिबारे जानलाई म भोजपुरबाट आएर त्यहीँ बसेको। ऊ बोलाएपछि त्यो सानो नातिनीले कता गयो?
टाउको त चिला बास्छ त मेहेन्दी लाउँदा।
उँभो गयो हजुर, उँभो गयो। मेरो पालो लाग्यो सुत्तै बिहिबारेतिर। अरे भात त खाँदै आऊ है, भात खाएर जाऊ भन्थ्यो। ल म अहिले अबेला अबेला आउँछु भने। बिहिबारेतिर गयो फेरि त्यता गाउँतिर दुई तिन घरतिर पोस्टै पोस्टै फेरि अबेलो गएँ। अहिले आउँछ यहाँ हेरौँला है भने चाहिँ आयो अरे। त्यसो तिनीहरूको पालो पनि कता गयो भने फेरि बिहिबारे गयो भनिदिएको अरे।
अन्त किन त फेरि सिधा सिधी
म पनि घर गएर गाईलाई घाँस हालेर जान्छु
फेरि बिहिबारे।
भन्दै अहिले भर्खर गएको छ यता भन्दै म भात खाएँ भने लाग्यो।
नाटक चाहिँ नदेखाइसो है तिमी भन्छ।
के को मासतिर कर्मी जेठालाई खोज्दै गएर कामी घर भेट्टाएर।